जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ कसरी पिताको इच्छा पुरा गर्ने भन्ने चाहिँ एउटा यो शीर्षक छ र यो शीर्षक अति नै गहन छ। पवित्र बाइबलको उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म पिताको इच्छा पालन गरिएको खण्डमा एउटा व्यक्ति स्वर्ग राज्यमा पनि प्रवेश गर्दछ, साथै त्यो व्यक्ति धरतीमा पनि सफल हुन्छ भनिकन स्पष्ट गरिएको छ। र यो सबैको चाहना हो, धरतीमा सफल हुने पनि चाहना हो र पिताको इच्छा पालन गरेर स्वर्ग जाने पनि चाहना हो। तर कहिलेकाहीँ असल छोराछोरीहरूले पनि अज्ञानताको कारणले गर्दाखेरि कति कुराहरू हामी छोड्दछौँ र कति कुराहरू हामी त्यो जान्दैनौँ, जसको परिणामस्वरूप होशेको पुस्तक 4:6 परमेश्वरको वचनमा भने जस्तै मेरा प्रजाहरू ज्ञानको कमीले नाश भए भनिकन त्यस खण्डमा बताइएको छ। त्यस्तै अवस्थामा हामी पुग्दछौँ र लुकाको पुस्तक 22 अध्यायको 42 पदलाई हामीले अध्ययन गर्ने हो भने त्यहाँ एउटा घटना छ, जो घटना पिताले आफ्नो छोरा पुत्र, एकलौते पुत्रलाई जो पुरा गर्नको लागि धरतीमा पठाउनु भएको छ र त्यो पुरा गर्नै लागेको समयमा पुत्रले आफ्नो विचार चाहिँ यस प्रकारले पोख्नुहुन्छ। प्रभु येशूले यस प्रकारले पितासँग बिन्ती गर्नुभएको हामी यहाँ पाउँदछौँ। यो खण्ड लुकाको पुस्तक 22 अध्यायको 42 पदमा छ। यो खण्ड म पढिदिँदछु। यहाँ यस प्रकारले प्रभु येशूले प्रार्थना गर्नुहुन्छ, हे पिता, तपाईँको इच्छा भए यो कचौरा मबाट हटिहालोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा भएको होस् भनिकन यहाँ लुकाको पुस्तक 22:42 प्रभु येशूको प्रार्थना गेतसेमनीको बगैँचामा यो प्रकारको छ। र पिताको इच्छा पालन गर्नको लागि पुत्रले आफ्नो इच्छा त्याग्नु भएको छ, यानि आफ्नो विचार त्याग्नु भएको छ। र छोटकरीमा कसरी पिताको इच्छा पुरा गर्ने भन्ने कुराहरू सम्बन्धी चाहिँ हामी छोराछोरीहरूले पिताको इच्छा पालन गर्नको लागि चाहिँ आफ्नो विचार त्यागेको हुन पर्दछ, किनकि पिताको इच्छा हाम्रो इच्छा होइन र हाम्रो इच्छा पिताको इच्छा होइन। प्रभु येशू शरीरमा हुनुभएको समयमा उहाँलाई पनि क्रुसमा जान मन परेन, तर पिताले क्रुसमा बलि हुनको लागि पुत्र येशू ख्रीष्टलाई धरतीमा पठाउनु भएको हो भनिकन बाइबलले बताएको छ। र यहाँ गेतसमनीको बगैँचामा अन्तिम घडीमा प्रभु येशूले यसरी प्रार्थना गर्नुहुन्छ, हुन सके यो कचौरा मबाट हटिहालोस्, तरै पनि मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा भएको होस् भनिकन पिताको इच्छा पालन गर्नको लागि पुत्र येशू ख्रीष्टले आफ्नो विचारलाई, आफ्नो इच्छालाई उहाँले हटाउनु भएको यहाँ हामी देख्दछौँ। एकपटकको कुरा हो, मेरो छोरी रुथ सानै थियो, उसलाई स्कुलमा मैले मोटरसाइकलमा लिन गएको थिएँ। स्कुलबाट उठाएँ र उसलाई जो पेट्रोल ट्याङ्कीको माथि राखेर म फर्केर आउँदै थिएँ। हाम्रो घर थियो त्यतिखेर धापाखेल 3 नम्बरमा। त्यो घरको अलिकति परतिर चाहिँ एउटा पसलमा उसले मलाई यसरी देखायो र रुथलाई मैले धेरैचोटि यो तितौराहरू आदि इत्यादि खानु हुँदैन भनेर चाहिँ मैले उसलाई भनेको थिएँ र उसले देखाइहाल्यो, उसको इच्छा प्रकट गरिहाल्यो। मैले मोटरसाइकल रोकेँ र छोरी के मागेको हो तैँले भन्दाखेरि उसलाई पनि त्यो पहिलाको सम्झना भएछ, ड्याडी मलाई तितौरा मन पर्दैन हगि भनेर चाहिँ उसले त्यस प्रकारले उत्तर दिए र उसले डिप्लोमेटिक भाषामा आफ्नो टोन चेन्ज गरी र त्यो ठिक पनि थियो। हो, मेरो छोरी कस्तो ज्ञानी, मेरो छोरीलाई तितौरा मन पर्दैन भनेर अरू केही किनेर हामी घरतर्फ लाग्यौँ। र यहाँ बुवाको इच्छा यो छ भन्ने छोरीले बुझी, जसको परिणामस्वरूप उसलाई त्यो खाने एकदम उत्कट भित्रबाट उसको पापी स्वभावले मागे तापनि उसले आफ्नो इच्छा पन्छ्याइदिई, आफ्नो विचार उसले पन्छ्याइदिई। भने जस्तै यहाँ सृष्टिकर्ता परमेश्वर धरतीमा मसिहा येशू भएर, पुत्र येशू ख्रीष्ट भएर धरतीमा आउनु हुँदाखेरि जब उहाँ हाम्रो पापको लागि बलि हुनको लागि गेत्सेमनीको बगैँचामा अन्तिम पटक आफ्नो स्वतन्त्रतामा भएको समयमा उहाँले प्रार्थना गर्दै गर्नुहुँदाखेरि उहाँले यहाँ भनिराख्नु भएको छ, पिता मेरो शरीरको इच्छा अनुसार त मेरो शरीर त क्रुसमा जानको लागि डराएको छ, मेरो शरीरको इच्छा अनुसार विचार अनुसार त म क्रुसमा जान चाहन्न, यो प्याला मबाट हटिहालेको होस्, तरै पनि मेरो इच्छा होइन, मेरो विचार म साइड लगाउँदछु, मेरो इच्छा साइड लगाउँदछु र मेरो इच्छा साइड लगाउनु बित्तिकै म तपाईँको इच्छा पुरा गर्न सक्छु र तपाईँको इच्छा पुरा भएको होस् भनिकन उहाँले यसरी प्रार्थना गर्नुभएको देखिन्दछ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, पिताको इच्छा पालन गर्नको लागि, परमेश्वरको इच्छा पालन गर्नको लागि तपाईँ र मैले आफ्नो विचार, आफ्नो इच्छालाई साइड लगाउनुपर्छ। कारण हामी पापी स्वभावमा छौँ। हामी पापी शरीरमा, पापी स्वभावको शरीरमा बसिरहेको कारणले गर्दाखेरि हाम्रो इच्छा परमेश्वरको इच्छा होइन, हाम्रो विचार उहाँको विचार होइन। त्यसले गर्दाखेरि उहाँको इच्छा पुरा गर्नको लागि हाम्रो इच्छा साइड लगाउनु पर्दछ। र जब प्रभु येशूले आफ्नो विचार, आफ्नो इच्छा साइड लगाउनु भयो, फिलिपीको पुस्तक 2 अध्यायको 6 देखि 9 पदमा यसो भनिएको छ, त्यो प्राइज स्वरूप यानि इनाम स्वरूप परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने विषय जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो, मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। 9 पद, यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ भनिकन यस खण्डमा फिलिपीको पुस्तक 2:6-9 यहाँ यसो लेखिएको छ। र जब प्रभु येशूले आफ्नो विचार पन्छाउनु भएर पिताको इच्छा पालन गर्नुभयो, त्यो समयमा उहाँको नाउँ सबभन्दा उच्च नाउँ भयो भनिकन यस खण्डमा बताइएको छ भने 10 पदमा हरेक घुँडाहरू पृथ्वीमा होस्, स्वर्गमा होस्, स्वर्गमुनि होस्, हरेक घुँडाहरू उहाँको नाउँमा, येशू नाउँमा टेकिन पर्छ भनेर पनि त्यहाँ बताइएको छ। त्यसले गर्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँ र मैले आफ्नो इच्छा साइड लगाएर पिताको इच्छा, प्रभु येशूको इच्छा हाम्रो जीवनमा पुरा गरेको खण्डमा, पालन गरेको खण्डमा हामी धरतीमा पनि प्रमोसनमा जान्छौँ र स्वर्गमा पनि हाम्रो ठुलो इनाम हुन्छ भनेर बाइबलमा यो स्पष्ट गरिएको छ। र पवित्र बाइबलको पुरानो करारमा यस्तो एउटा घटना छ जो एक धर्मी व्यक्ति जसलाई नुआ भनेर हामी उत्पत्तिको पुस्तकमा चिन्दछौँ, उहाँका 3 छोराहरू हुनुहुन्थ्यो। तर एकजना छोरा जो कान्छा छोरा हाम भनेर पवित्र बाइबलले बताउँदछ, हाम चाहिँ पिताको इच्छा पालन गर्ने खालको मानिस थिएन। उनले पिताको इच्छालाई साइड लगाउनु भएर आफ्नो इच्छालाई चाहिँ अगाडि राख्नुहुन्थ्यो, जसको परिणामस्वरूप उहाँ श्रापित हुनुभयो। एक दिन पिताको कमजोरी कुरा लिएर दाईहरूलाई भन्नुभयो, बुवा होसमा आउनु भएपछि नुवाले हामीलाई श्राप दिनुभयो र उहाँ आफै श्रापित हुनुभयो र भविष्यमा आफ्नो पुरा आउने भविष्यका सन्ततिहरूलाई पनि उहाँले श्रापित बनाउनुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, पिताको इच्छा पुरा गर्दाखेरि के आशिष हुन्छ भन्ने कुराहरूमा चाहिँ यहाँ प्रभु येशूको जीवनलाई हामीले हेऱ्यौँ। त्यहाँ पिताको इच्छा उहाँले पुरा गर्नुभएको कारणले गर्दाखेरि उहाँको नाउँ सबभन्दा उच्च नाउँ, चाहे स्वर्गमा होस्, चाहे पृथ्वीमा होस्, चाहे पृथ्वी मुनि होस्, भनिकन फिलिपीको पुस्तक 2:10 हामीले पढेका छौँ भने यतापट्टि जो उत्पत्तिको पुस्तकमा नुहाका कान्छा छोरा जो हामले चाहिँ आफ्नो इच्छा पुरा गरेर पिताको इच्छालाई जब साइड लगाउनु भयो, पिताको कमजोरी कुरा भन्दै हिँड्नुभयो, त्यो अवस्थामा यहाँ उहाँ चाहिँ श्रापित हुनुभयो, साथै भावी सन्ततिलाई पनि उहाँले श्रापित बनाउनुभयो। र आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, पिताको इच्छा महत्त्वपूर्ण छ। प्रभु येशूले मत्तीको पुस्तक 7:21 प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा पस्ने छैनन्, तर ती व्यक्तिहरू मात्र स्वर्गको राज्यमा प्रवेश गर्नेछ जसले पिताको इच्छा पालन गर्नेछ भनिकन प्रभु येशूले मत्तीको पुस्तक 7:21 यो स्पष्ट गर्नुभएको छ। र अनन्त राज्यमा प्रवेश गर्नको लागि, अनन्त राज्यको भागीदारी हुनको लागि, साथै हामीले यता धरतीमै पनि हामी आशिषित बन्नको लागि, यानि अनन्त जीवनमा ठुलो इनाम प्राप्त गर्नको लागि हामीले हाम्रो विचारलाई साइड लगाएर पिताको इच्छालाई पुरा गर्न पर्दछ। तपाईँले धरतीमा म कसरी सफल व्यक्तित्व बन्न सक्छु, कसरी म विजय बन्न सक्छु भन्ने तपाईँले त्यो इच्छा राख्नुभएको छ भने प्रभु येशूको इच्छालाई तपाईँले जीवनमा लिनुहोस् र आफ्नो इच्छालाई साइड लगाउनुहोस्। साथै घरैको आमा बुवाको इच्छालाई पनि तपाईँले लिनु भएर आफ्नो इच्छालाई साइड लगाउनु भयो भने घरैमा पनि तपाईँ आशिषित व्यक्ति बन्नुहुन्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।